हेलो सेवरो स्याउना फ्यापला जोजोलो बज्जा साथी नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। हामी पनि एकदमै सन्चै छौँ। सो आज चाहिँ स्कुलको सफाइ, स्कुलको पछाडि सफाइ गरेर छौँ हामी चाहिँ। सो अघि गर्नुपर्ने थियो गर्नलाई चाहिँ, सो सरी भन्न चाहन्छु। आधी उधी चाहिँ सकिसक्यो, हेर्न सक्नुहुन्छ। यता हाम्रो चाहिँ यस्तो छ, यो जुन ठुलो के भन्छ यता माथि चाहिँ जङ्गल छ, जङ्गललाई चाहिँ यसरी फाँडिरहेको छ हामीले चाहिँ। यता अघि योभन्दा धेरै थियो यता चाहिँ, यता जुन म उभिरहेको साइड चाहिँ यता चाहिँ साफसुफ गरेर यतिको भइसकेको छ। यता चाहिँ हेर्न सक्नुहुन्छ। सो अनि एकदमै यहाँ चाहिँ यसरी झोर भइरहेको छ। यो झोर चाहिँ फाँड्नुपर्ने बेला भएपछि यहाँ चाहिँ एउटा के भन्छ हात्ती आएर लुक्यो भने पनि लुक्ने ठाउँ छ। अलिकति स्कुल टाइमले गर्दा अगाडि भ्याइएको थिएन यो सफा गर्नलाई। स्कुल टाइम अब त स्कुल छुट्टी छ नि त। सो स्कुल छुट्टीमा पनि उता हामी इलाम घर गइएन। सो त्यसको उयोमा अब यसो बसी बसेर मात्रै पनि हुँदैन, यसो सफा त गर्नु पऱ्यो भनेर यसलाई चाहिँ सफा गरिरहेको छौँ। सो के छ, इलामबाट आएको भाइ पनि काममा एक दुई दिन गएको थियो, नसकेर फर्क्यो केटो।
अब आफ्नै गाउँ जाने हो।
आफ्नै गाउँ जाने हो। अब काममा लगाएको अलिकति गाह्रो भएछ, काम चाहिँ अलिक गाह्रो भएको रहेछ। सो त्यही भएर काम चाहिँ छोडिहाल्यो केटोले। अब के छ भने फेरि बाहिर अब काम गर्ने बानी छैन नि त। सो त्यही भएर पनि अलिकति गाह्रो भयो होला, त्यही पनि अब बिस्तारै बिस्तारै बानी हुन्छ त्यो गाइस। अनि यताको अब यो यसलाई फाँड्नुपर्ने छ केटा, हान त यहाँ यता यता हान त केटा, कसरी फाँड्नु भने यहाँकै म देखाइदिन्छु एकचोटि, मलाई देखा त केटा, यता अलिक टाढो चाहिँ।
लाग्छ है।
यस्तै तरिकाले हो। अलि यताले होइन हौ, एउटा क्यामेराले पो चल्छ त।
उता उता फाँडा।
गाइस के गर्नु, गाह्रो छ नि जिन्दगी जिउनु, गाह्रो छ, काम गर्नु पऱ्यो, खानु पऱ्यो। भोकै पेट पाल्नै पऱ्यो, भोको पेट पाल्न काम गर्नु पऱ्यो होइन।
अनि
अब के गर्ने, गरिबको जिन्दगी यस्तै हो जिन्दगी। भन्छ नि एउटा गीतले, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो भन्छ नि, राज पायल सरले गाउनु भएको छ नि, त्यस्तै हो। ल केटा तेरो पारा हान केटा। यसरी नै फालिरहेको छौँ हामी चाहिँ अघिदेखि, तर पालो पालो चाहिँ होइन। एकछिन भिडियोमा पनि तपाईँहरूलाई खाने तरिका देखाइदिउँ न भने यो चाहिँ मैले आफै अर्ग्यानिक बनाएको यो पक्रिने चाहिँ मुनि फेद चाहिँ अलिक बल्लाएर हान केटा, अलिक तागत लगा केटा, तागत तागत लगा केटा, तागत तागत लगा केटा, तागत। है तपाईँले हान केटा, हान हान हान, अलिक फेदसम्म हान्नु केटा, त्यसलाई फेदैमा हान्दै हान्नु, फेदैमा काट्दै, अझै फेद हान्दै।
ढुङ्गा छ त्यहाँ अलिक। वाह, आजको फडानी चाहिँ हँस्दै भइरहेछ। अब यो हामीले उखमाथिसम्म पुऱ्याउने छौँ यसलाई फाँडेर। यो फाँडिसकेर चाहिँ फेरि यता पर पनि छ, यस्तो काचा कुचुक छ, उता पनि छ। काम साँचे आफ्नो, खानु साँचे अरू भन्छ नि उखानमा। अब आज जति गरिन्छ आज चाहिँ सक्दो चाहिँ गर्ने नै हो। अनि यसो एकछिन रेस्ट पनि लिनु पर्ला। आजको फडानीहरू हाम्रो यस्तै यस्तै हुनेछ सायदै। यसो अब स्ट्यान्ड भए त यसरी राखेर, स्ट्यान्ड राखेर यसो बनाउँदा हुन्थ्यो, के गर्नु अब छैन त्यो पनि। स्ट्यान्ड भए त यसो फाँड्दै गर्दाखेरि हुन्थ्यो, के गर्ने, स्ट्यान्ड छैन। अब अलिक गरिब पऱ्यो। अब तपाईँहरूको माया साथ सपोर्ट पायो भने चाहिँ, तपाईँहरूको माया साथ सपोर्ट पाउँदै गयो भने चाहिँ स्ट्यान्ड पनि किनौँला होइन। अर्को कहाँ छ एउटा चाहिँ यो हँसिया, हँसियाले पनि फाँड्नै पर्छ। ल ल ल काँडै काँडा छ यार। ल क्या बात है। यसलाई चाहिँ यहाँ यसरी गर्ने, ल ल ल ल ल, क्या बात है। खेतैमा धेरै पलाउँछ झार मलाई दुःख दिनलाई, धेरै झार पलाउँछ मलाई दुःख दिनलाई। काँडा हेरौँ न, काँडा काँडा चाहिँ काँडा काँडा चाहिँ काँडा ल ल ल। यति काट्ने त कति खुल्ला देखेँ। सो फाइनली खन्दै ए खन्दै अरे फाँड्दै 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 जाँदा यहाँ माथि पुऱ्याइयो। सो फाइनली दादा पनि घाँस लिन आइपुग्नुभयो। यो जति पनि काटेको घाँसहरू चाहिँ गाईले खान्छ भन्नुहुन्थ्यो। बाख्राले गाईले खाने हो दादा, बाख्राले खान्छ भनिराख्नु भएको छ। सो दादा चाहिँ आइपुग्नु भएको छ भर्खरै, यहाँ आएर पनि घाँस काट्नु हुँदैछ। यहाँ फाँड्नु सघाउनु छैन दादा होइन? यता यता पनि छ दादा, ऊ तलतिर पनि छ। त्यो विकासे घाँस पनि काट्नु, त्यो पनि त्यो गलेर हप्तु भयो, बस्दा बस्दा पसिना पनि सेलायो। अब चाहिँ फेरि एकछिन काट्नुपर्छ फेरि पनि। अब यहाँ अलिकति यो बाँकी, अलिकति थुम्की बाँकी, यो बाँकी, यता बाँकी, यो बाँकी, यत्तिको भयो गाइस फाँडेर चाहिँ।
बेलुकासम्म सिद्धाउँछ सोल्टी त ज्वाइँले।
सिद्धिन्छ, सिद्धिनलाई त। ए भाइ चाहिँ यहाँ हरेस लागेर बसिरहेको छ, अम्बक खाँदै। दादाले अम्बक ल्याइदिनु भयो। कस्तो अम्बक यहाँ पनि छ दादा। इ दादा ऊ भयो पनि हुन्छ। कस्तो ठिक छ नि, मजा आउँदैछ फाँड्नु? यो उता अझै यता पनि झार छ अरे, यसलाई पनि फाँड्ने नै बेला भयो। यो अलि यो अहिले यहाँसम्म चाहिँ फाँड्नु छ, अनि भोलितिर यसलाई फाँड्नु होला, अनि यता जानु छ आज। यो र त्यो थुम्की छ। कति बजे कतिखेर आइपुग्नुहुन्छ तपाईँ?
अब ड्युटीबाट डाइरेक्ट साइरेक्ट गएर।
कति बजे ड्युटी?
6 बजे हो, बिहान 6 बजे आइपुग्नु यता। यहाँ आउँदा 7, 7:30, 8 बज्छ।
अब यसलाई फाँड्नुपर्ने छ, के गर्नु गाइस, जिन्दगी बोर छ, खानु पाएन भने मर्छ। यस्तो स्याड फिल लागिरहेछ, गलेर तनाव, हात पनि यस्तो रातो रातै भइरहेछ, हात पनि सिनिक्कै गाइस। मौसम चाहिँ धन्न आज मौसमले चाहिँ जे भए पनि साथ दिइरहेछ, धुम्म भइरहेछ है दादा, धुम्म छ, फाँड्नु अलिक सजिलो छ। के साह्रो कराएको चरा पनि गाँठे कानै दुखिसक्यो। यहाँ आउँछ क्या, आयो पनि आयो यहाँ आउँछ, यो रुखमा आउँछ, यहाँको फल खान्छ। यति धेरै हल्ला गर्छ यो सुगाहरू, आम्मा। तर मैले जिन्दगीमा धेरै सुगा देखेको चाहिँ हिजो है। मामा ग्रुपै नि।
शनिबार सोल्टी, शनिबार जाने माछा मार्नु। जाने हो।
यता चाहिँ यस्तो छ गाइस, के गर्ने यस्तै खोइ हो दादा, के जानु र माछा त अब त। सो फाइनल गाइस यताको चाहिँ सिद्धियो, हेर्न सक्नुहुन्छ अहिले यतिको क्लिन देखियो। अघि कहाँ यस्तो क्लिन थियो है, आमामामा जङ्गल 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 थियो। ठिक छैन होइन केटा? है यत्तिकै यतिको क्लिन देखिनु भनेको त धेरै राम्रो भयो त यार। अब यता यस्तो छ है, यता यस्तो छ है, यति यति झार थुप्रेको छ, यता यस्तो छ, केही नदेखिने जङ्गल, यहाँ पनि केही नदेखिने जङ्गल भइरहेछ। अब यसलाई पनि फाँड्नुपर्ने छ, यसलाई पनि स्टार्ट गर्नुपर्ने। यो चाहिँ चाइनिज चाइनिज। आइज मङ्को, अब तँ यहाँ फाड्दै यो स्टार्ट गर ल, तँ यहाँ स्टार्ट गर, तँ यहाँ स्टार्ट गर। म यहाँको यहाँ पाइपहरू छ कि यहाँ चाहिँ अलिक जोगाएर हान्नुहोस्। यसलाई यताबाट स्टार्ट गरिदिएको है, यता यहाँबाट स्टार्ट गरिदिए ल, अलिक फेसमा यताबाट स्टार्ट गर ल केटा, म चाहिँ यहाँ स्टार्ट गर्छु। यस्तो छ गाइस, यस्तो यत्तिको चिल्लो देखियो। अघि त आम्मामामा जङ्गल नि हो, जङ्गल थियो, जङ्गल थियो। यत्तिको अब गरेपछि चाहिँ यहाँ हुन्छ नि त प्रगति। अब यसलाई चाहिँ यस्तरी दिने ल त यहाँ मेरो भिडियो बनाउनु लागि
भिडियो बनाउनु हुँदैन।
हो। हाम्रो दादा चाहिँ अल्छी चाहिँ चिप्लो छ, चिप्लो चिप्लो एकदम चिप्लो छ यहाँ। अघि म झन् लडेँ हो।
निकाल्नु यहाँ म।
यो घाँसहरू निकाल्नु दादा, फेतैबाट काट्नु, स्याट कि स्याट। त्यो हो, त्यो घाँसहरू सबै काट्नु नि। जस चिल्लो देखियो यार, जे भए पनि चिल्लो देखियो। अब चाहिँ एकदम चिल्लो देखियो। ल ठिक छ। फाइनली आज चाहिँ फाँडिसक्यो है, फाँडिसक्यो। पानी पऱ्यो, पानी परेकोले गर्दा अलिकति फाँड्नु पाइएन। सो तेरो पनि हात देखाएको, यस्तो देखाएको केटा, यहाँ हात यस्तो रात रातमा ठेउला उठेर पनि यस्तो फुटेछ, मेरो पनि ठेउला उठ्यो, एकदम यस्तो भइरहेछ गाइस। आज चाहिँ यस्तै थियो, यस्तै थियो। आजको त्यो काम चाहिँ एकदमै हार्ड थियो, एकदमै गाह्रो भयो। सो त्यो उतापट्टिको झ्यार चाहिँ धेरै गहिरो थियो नि है, यसरी अग्लो अग्लोमा गाइस के गर्नु, जिन्दगी यस्तै छ। धेरै पानी पऱ्यो क्या फेरि यहाँ यसो पानी यता जमेको देखिन्छ त्यो पानी पऱ्यो जमिएको। यसरी पानी जमिने, पानी यस्तै जमिने गरी पानी पऱ्यो। त्यो भएको कारणले आज चाहिँ काम हामीले स्थगित राखिदियौँ। अब यसलाई भोलि पनि फेरि गर्नुपर्ने छ। अनि आजको भिडियो चाहिँ हाम्रो यस्तै हो। आजको दिन चाहिँ हाम्रो यसरी सुरुवाती दिन चाहिँ आज हामीले यसरी बितायौँ। सो तपाईँहरूले कसरी बिताइराख्नु भएको छ, अनि हाम्रो चाहिँ यसरी सुरुवाती दिनहरू बितिरहेको छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, अनि कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरूलाई धेरै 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 धन्यवाद। हाम्रो हृदयको, मेरो हृदयको, यसको हृदयको, हाम्रो भाइको हृदयको ढोका यसरी
कौन है ये लोग?
खोलेर हाम्रो पनि यस्तै ढोका खोलेर। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो काम चाहिँ तपाईँहरूले अन्तिम समय हेरेर हामीलाई सहायता गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो राम्रो लाग्यो भने चाहिँ फेरि पनि भन्न चाहन्छु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हामी दुईजना फेरि पनि आउनेछौँ तपाईँहरूको नेक्स्ट भिडियोमा। हामी भेट्नेछौँ अर्को भिडियोमा। Tata, bye bye.